रवि लामिछानेले बिगो बराबरको सम्पूर्ण रकमको ब्याङ्क ग्यारेन्टी दिएर जेलबाट बाहिर बसेर मुद्दा लड्ने जुन खालको निवेदन जिल्ला अदालतमा रवि लामिछानेले अहिले दिनुभएको छ, त्यसको आवश्यकता किन पर्यो? बाहिर बसेर मुद्दा लड्ने त्यो फेसिलिटिज दिनुहोस् भनेर चाहिँ अपिल गर्नुभएको छ। यो अपिल चाहिँ किन गरिएको हो?
दोषी प्रमाणित नभएसम्म त निर्दोष हो नि, होइन र? अदालतमा मुद्दा चलेर मुद्दा चलिरहेको बेलामा अथवा त्यसको छिनोफानो पनि नभएको बेलामा you're guilty चाहिँ भन्न पाइँदैन कसैले।
आज श्यामप्रसाद घिमिरे र सुमना श्रेष्ठको बिचमा जुन खालको चाहिँ चर्काचर्की भनौँ अथवा भनाभन भनौँ अथवा घोषपेचको जुन अवस्थाहरू आयो,
यो दोहोरी खेल्ने हो भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ।
हाताहालाल कुटाकुट होला जस्तो हुन्छ, त्यहाँबाट निस्केपछि सँगै बसेर चिया खाइन्छ।
आज तपाईँले बोल्दाखेरि श्याम घिमिरेले किन त्यो खालको चाहिँ नि काउन्टर जवाफ दिनुभयो, यसलाई कसरी हेर्नु भएको छ?
यो पहिलोचोटि भएको होइन, हिजो पनि भन्नुभयो यो मिडियालाई नबोलाउँ, मिडियालाई बोलायो भने काम कुरो अगाडि बढ्दैन भनेर।
श्यामप्रसाद घिमिरेले भन्नुभएको छ रासोपाका माननीय सांसदहरूको यो के हो पारा, काउन्टर जवाफ दिनुभयो, त्यो किन त्यस्तो महसुस?
मिडियाको सामनेमा स्टन्टबाजी गर्ने, अलिक चाहिँ के छ भनेदेखि जनतामा चाहिँ के छ भने एक ढङ्गको गलत सूचना चाहिँ सम्प्रेषण गर्ने जुन अभ्यास भयो,
अहिले रासोपा र कङ्ग्रेसका सांसदहरूको चाहिँ अलिक बढी काउन्टर खालको हिजो सदनमा पनि विश्वप्रकाश शर्मा, यता मनिष झाले पनि फेरि उता देखाइरहनु भएको थियो। आज फेरि यो समितिमा चाहिँ फेरि सुमना श्रेष्ठ र प्रमुख सचेतक कङ्ग्रेस र रासोपाका माननीय बीच अहिले पछिल्लो समयमा
अनि त्यस्तो कुरै होइन, त्यस्तो होइन, त्यस्तो कुरा रासोपासँग हामीले कुनै किसिमको दुश्मनी राखेर।
कङ्ग्रेसमा यो खालको अवस्था रासोपाप्रति किन आइरहेछ पछिल्लो समय?
मलाई यस्तो लाग्छ क्या, हेर्नु एउटा भनाइ छ नि होइन, small people talk about other people, wise people talk about ideas.
शिक्षक सङ्घले चाहिँ भदौको दोस्रो साताबाट आन्दोलनको घोषणा गरेको छ।
मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले आन्दोलनको घोषणा गरिराख्नुपर्ने आवश्यकता नै थिएन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज अबेरसम्म शिक्षा समितिको बैठक सिंहदरबारमा बसेको छ। धेरै छलफलहरू भएका छन् र आज विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय सांसद सुमना श्रेष्ठले बोल्दै हुनुहुन्थ्यो। बोल्दा बोल्दै नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम प्रसाद घिमिरेले त्यहाँनिर अब्जेक्सन गर्नुभयो। त्यसपछि समितिका सभापतिले भन्नुभयो पालो आएपछि बोलौँ माननीय ज्यू, सभापतिले समय नदिकन बोल्ने यो अनुशासनहीन काम नगरौँ भन्दै त्यहाँनिर सभापति पनि जङ्गिनु भयो र आज शिक्षा मन्त्री रघुजी पन्त पनि आज उपस्थित हुनुभएको थियो। त दर्शकवृन्द, एकातिर यहाँ समितिको छलफल जारी थियो, अर्कोतिर शिक्षक सङ्घले आगामी भदौको दोस्रो सातादेखि आन्दोलनको घोषणा पनि लगभग गरिसकेका समाचारहरू पनि आइरहेका थिए। त अब प्रश्न आउँछ, अहिले जुन किसिमको आज श्यामप्रसाद घिमिरे र सुमना श्रेष्ठको बिचमा जुन खालको चाहिँ चर्काचर्की भनौँ अथवा भनाभन भनौँ अथवा घोषपेचको जुन अवस्थाहरू आयो, हामीले हिजो सदनलाई सम्झिने हो भने नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद रासोपा अनि रवि लामिछानेको विषयमा 38 मिनट उहाँले बोल्दाखेरि लगभग आधाभन्दा बढी समय चाहिँ विश्वप्रकाश शर्माले पनि खर्चिनु भएको थियो। आखिर यो खालको स्थिति किन आइरहेको छ? नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा यो खालको अवस्था किन आइरहेको छ? यो विषय प्रसङ्ग पनि रहेको छ र हामीले यो शिक्षा समितिको बैठकबाट बाहिरिने क्रममा हामीले शिक्षा मन्त्रीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरी श्यामप्रसाद घिमिरेसँग पनि तपाईँ किन कड्किनु भयो भनेर हामीले प्रश्न गरेका छौँ, उहाँसँग पनि प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरिकन सुमना श्रेष्ठसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। अहिले रवि लामिछानेले जसरी अहिले भैरवाको कारागारमा जसरी जेलमा अहिले समय व्यतीत गरिरहेका छन्, उनी जेलमा छन्, तर उनले के गरे भन्दाखेरि जिल्ला अदालत समक्ष रूपन्देहीमा जति उनलाई बिगो क्लेम गरिएको थियो, दामासाईमा उनको भागमा जति देखाइएको थियो, त्यो सम्पूर्ण बिगो बराबरको चाहिँ ब्याङ्क ग्यारेन्टी जमानत चाहिँ हामी देखाउँछौँ, म देखाउन तयार छु र मलाई चाहिँ अब जेलभन्दा बाहिर बसेर मलाई मुद्दा लड्ने वातावरण बनाइदिनु पर्यो भनेर जिल्ला अदालत समक्ष त्यो निवेदन रवि लामिछानेले दिएका छन्। त यो विषयमा पनि हामीले सुमना श्रेष्ठलाई प्रश्न गरेका छौँ कि रवि लामिछानेले बिगो बराबरको सम्पूर्ण रकमको ब्याङ्क ग्यारेन्टी दिएर जेलबाट बाहिर बसेर मुद्दा लड्ने जुन खालको निवेदन जिल्ला अदालतमा रवि लामिछानेले अहिले दिनुभएको छ, त्यसको आवश्यकता किन पर्यो भनेर हामीले सुमना श्रेष्ठलाई त्यो विषय प्रसङ्ग पनि जोडेका छौँ। हामीले सुमना श्रेष्ठलाई सोधेका छौँ, हिजो विश्वप्रकाश शर्मा तपाईँका सभापतिमाथि रासोपामाथि खनिँदै हुन्थ्यो, आज तपाईँले बोल्दाखेरि श्याम घिमिरेले किन त्यो खालको चाहिँ नि काउन्टर जवाफ दिनुभयो भन्ने प्रश्न पनि हामीले सुमना श्रेष्ठलाई गरेका छौँ। र त्यस्तै गरिकन श्यामप्रसाद घिमिरेले भन्नुभएको छ रासोपाका माननीय सांसदहरूको यो के हो पारा, जहाँ क्यामेरा देख्यो त्यहीँ स्टन्टबाजी सुरु गर्ने भनेर श्यामप्रसाद घिमिरे बाहिर आएपछि पनि जङ्गिनु भएको छ। त दर्शकबिन, आज पनि निकै घोचपेचको अवस्था भएको छ। यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। सर्वप्रथम हामीले शिक्षा मन्त्री रघुजी पन्तसँग कुराकानी गरेका छौँ, यो प्रतिक्रिया हेर्नुहोला। आजको समग्र छलफललाई कसरी लिनुभएको छ?
आजको समग्र छलफल एकदमै सकारात्मक भएको छ। अब धेरै सिनियर मान्यहरू हाम्रो समितिमा हुनुहुन्छ, देवेन्द्रजी, श्यामजी, अब छविजी, रेखाजीहरू अब पहिला एउटा जिम्मेवार ओहदामा पनि बसेर काम गरिराख्नु भएको थियो। उहाँहरू सबैको सहयोगले आज विधेयक एउटा अन्तिम निष्कर्षमा पुगेको छ। अब केही विषयहरू उठेका छन्, त्यसलाई पनि हाम्रो सचिवालय जहाँ कानुन मन्त्रालयको साथीहरू, मेरो मन्त्रालयका पदाधिकारीहरू, संसदका पदाधिकारीहरू हुनुहुन्छ, आज उठेका छलफलका विषयहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा उहाँहरूले छलफल गर्नुहुन्छ। हामी राजनीतिक तहमा पनि छलफल गर्छौँ र मलाई के पूर्ण विश्वास छ भन्दाखेरि सबै साथीहरूको सहयोगमा यो विधेयक हामी सकेसम्म छिटो यही अधिवेशनमा पारित गरेर संसद समक्ष लैजान सक्षम हुनेछौँ र सबै साथीहरूको सहयोग र सद्भावले यो विधेयक पारित हुन्छ भन्ने अपेक्षा मैले गरेको छु।
मन्त्रीज्यू, आज अहिले न्युज आइ नै सक्यो, यो शिक्षक सङ्घले चाहिँ भदौको दोस्रो साताबाट आन्दोलनको घोषणा गरेको छ।
मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले आन्दोलनको घोषणा गरिराख्नुपर्ने आवश्यकता नै थिएन। हामीहरू उहाँहरूकै माने उहाँहरूसँग निरन्तर छलफलमा छौँ, उहाँहरूसँग छलफल गरेर धेरै कुरा निष्कर्षमा पुगेका छौँ भनेपछि आन्दोलनको आवश्यकता छ भन्ने मलाई लाग्दैन। तैपनि के भन्ने के गर्ने भन्ने त उहाँहरूको स्वतन्त्रताको कुरा हो। तर हामीलाई के लाग्छ भने सबै सांसदहरूले जुन गम्भीरता आजको बैठकमा देखाउनु भएको छ उहाँहरू त्यो स्टेजमा पुग्नुपर्छ भन्ने मलाई लाग्दैन।
अब आजको छलफलमा अलिकति छेडखानी जस्तो पनि भएको थियो।
अब संसदमा हेर्नु, संसदीय समितिहरूमा यस्तो हुन्छ कि यसलाई स्वाभाविक रूपमा लिन्छ, हात हालाल कुटाकुट होला जस्तो हुन्छ, त्यहाँबाट निस्केपछि सँगै बसेर चिया खाइन्छ। यो संसदको विशेषता हो।
मन्त्रीजी, अब शिक्षकहरू चाहिँ आन्दोलनमा नआउनु पर्ने गरी विधेयक बनाउँदै हुनुहुन्छ, अब आउनु पर्दैन कहिले?
भने त्यो आन्दोलनमा आउने गरी विधेयक बन्द, आउनै नआउनु पर्ने गरी विधेयक बन्द हुन्छ।
शिक्षा मन्त्री रघुजी पन्तको प्रतिक्रिया यहाँहरूले हेरिसक्नु भएको छ। भित्र समितिमा सुमना श्रेष्ठ र त्यस्तै गरिकन श्यामप्रसाद घिमिरेको बिचमा निकै नोकझोक भएको थियो, छेडखानी भएको थियो। सुमना श्रेष्ठले बोल्दा बोल्दै श्यामप्रसाद घिमिरेले अब्जेक्सन गर्नुभएको थियो, अ काइन्ड अफ अब्स्ट्याकल्स पनि थियो। र यो खालको सिचुएसन तपाईँहरूलाई हामी देखाउँछौँ। एकैछिन यो भिडियो हेरौँ।
यो दोहोरी खेल्ने हो भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ। विद्यालयले लिने
ल ल मान्यज्यू, अरूले नबोलाउँ त। हेलो, हौ चन्द्र मान्यज्यू, ए
मैले रोके हो, मैले रोके हो। के भन्नु खोज्यो तपाईँ? के भन्नु खोज्यो?
मान्यज्यू एकछिन रुक्नुहोस् न। कसले
जे मौका छ त्यही बोल्ने, 50 चोटि बोल्ने।
सभापतिज्यू, मैले नाम इङ्गित गरेँ, मैले नाम ल्याएको छु
के भन्नु खोज्यो?
तपाईँ एउटा कुरा नि त्यो अलिअलि ऊ भयो श्यामजी, श्यामलाई रोकेको भन्ने छैन यहाँ, श्याम मान्यले रोकेको भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो।
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो?
हो त।
ए झगडा गर्ने समिति होइन यो कुरा नगरौँ न। ल
जे मन लाग्यो
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो
अब एकछिन चुप लाग्नुहोस् न।
माइक देखेपछि
त चेन्ज भएर आयो नि त।
क्यामेरा देखेपछि खालि स्टन्टबाजी गरेको छ।
ल ल ल मान्यज्यू, आफ्नो कुरा छुट्याउनुहोस्, आफ्नो कुरा राखेकै त्यही त हो त।
यो मैले बोलिरहेकोमा
अब समयलाई छोटो गराएर बोल्नुहोस्।
त बोलिदिनु पऱ्यो नि। सो मैले दिएको पहिला चाहिँ नि यो स्पष्टीकरणमा आवास भन्ने राख्नु पर्यो, त्यसपछि विद्यालयले लिने अतिरिक्त शुल्क तथा उपलब्ध गराउने सुविधा समेत भनेर लेख्नु पर्यो।
यहाँले भिडियोमा हेरिसक्नु भएको छ, सभापति, शिक्षा समितिका सभापतिलाई त्यहाँ मिलाउन पनि गाह्रो परिरहेको थियो, शिक्षा मन्त्री पनि छेउमा हुनुहुन्थ्यो, सबै माननीयहरू हुनुहुन्थ्यो, विभिन्न दलका माननीयहरू त्यहाँभित्र हुनुहुन्थ्यो। यो खालको परिस्थिति त्यहाँ देखिएपछि बाहिरिने क्रममा हामीले श्यामप्रसाद घिमिरे नेपाली कङ्ग्रेसका हामीले प्रमुख सचेतकसँग हामीले प्रतिक्रिया लिएका छौँ। अब उहाँसँग गरिएको कुराकानी हामी प्रस्तुत गर्नेछौँ। त्यस पश्चात हामी सुमना श्रेष्ठसँग हामीले कुराकानी गरेका छौँ। फाइनली उहाँसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। श्यामप्रसाद घिमिरेसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। जस्तो यो छात्रवृत्तिको विषयमा चाहिँ अलिकति नोकझोकै भएको अवस्था आयो होइन, जस्तो राजसभाको मान्य सांसद सुमना श्रेष्ठले त्यहाँ कुरा राख्दाखेरि तपाईँले अलिकति काउन्टर जवाफ दिनुभयो, त्यो किन त्यस्तो महसुस गर्नु?
तपाईँहरूले बुझ्नु भएन। फेरि मिडियाले एउटा प्रश्न के बुझ्नु पर्यो भने छात्रवृत्तिको विषयलाई लिएर नोकझोक भएकै होइन। माननीय सुमना श्रेष्ठले पैसा खाएर निजी क्षेत्रको वकालत गर्यो भन्ने आरोप लाउनुभयो। भने मतलब त्यसबाट प्रभावित भएर, कुनै हिसाबले प्रभावित भएर गर्यो, उसको पक्षमा वकालत गर्यो भन्ने गम्भीर आरोप चाहिँ के छ भन्दाखेरि उहाँले समितिको बैठकमा लगाएपछि मैले प्रतिवाद गर्न म हो त्यो चाहिँ मैले बल्ल बुझेँ किन बैठक रोकिएर छ भनेर चाहिँ 16 गते भनेपछि म आएको दिनदेखि बैठक किन रोकियो भन्ने कुरा चाहिँ उहाँले चाहिँ के छ भनेदेखि गम्भीर आरोप यो बिना अर्थको र बिना पुष्ट्याइको, बिना आधार चाहिँ उहाँले जुन किसिमको आरोप लगाउनु भयो त्यो आरोपलाई खण्डन गरेको मात्रै हो।
तपाईँलाई लक्षित थियो त्यो?
त्यो छात्रवृत्तिको विषयलाई लिएर नोकझोक भएकै होइन। छात्रवृत्तिको विषयलाई अर्थात् कुनै पनि विषयमा त आफ्ना तर्कहरू, आफ्ना प्रस्तावहरू राख्ने त सबैलाई अधिकार छ। मैले पनि आफ्नो तर्क राखेँ, उहाँले पनि आफ्नो तर्क राख्नुभयो। तर्क राख्ने अधिकार सबैलाई छ, तर्क राख्न पाइन्छ। तर विधेयक रोक्ने कारण चाहिँ कुनै अदृश्य कारण रहेछ भन्ने जुन गम्भीर आरोप समितिको बैठकमा लगाउनु भयो त्यो प्रति चाहिँ मेरो आपत्ति
तर तपाईँले स्टन्टबाजी नगर्नु पनि भन्नुभयो।
हो। स्टन्टबाजी चाहिँ के छ भनेदेखि मिडियालाई देख्ने बित्तिकै स्टन्टबाजी गर्ने उहाँहरूको अभ्यास हो र त्यो अभ्यासलाई बन्द गर्नुहोस् भन्ने हो।
तपाईँले अस्ट्रेलिया र न्युजिल्यान्डको एक्जाम्पल दिइरहनु
हो, त्यहाँ तपाईँलाई चाहिँ के छ भनेदेखि उहाँले सोध्नुभयो कुन कुन देशमा चाहिँ निजी स्कुललाई चाहिँ सरकारले अनुदान दिन्छ भनेर सोध्नुभयो, मैले उदाहरण दिएँ।
भनेको अबको बैठक चाहिँ कसरी अगाडि बढ्छ त अब?
होइन, अबको बैठक भनेको
ल किन शिक्षक सङ्घले त अहिले आन्दोलनको घोषणा पनि गर्यो।
लगभग विषयहरू सकिएका छन्। मैले त्यही कुरा भनेको, उहाँहरूले त्यसलाई स्टन्टबाजीको रूपमा लिनुभयो, उहाँहरूले जिम्मेवारी वहन गर्नु पर्दैन। तर हामी त के छ भनेदेखि जिम्मेवार पार्टी र जिम्मेवारी वहन गर्नुपर्ने र अझ सरकारमा पनि भएको नाताले हामीले जिम्मेवारी वहन गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ के छ भनेदेखि जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत हुनुपर्छ। आज हामी विधेयक प्रस्तुत गर्ने, भोलि त्यो विधेयक जलाएर चाहिँ के छ भनेदेखि भोलि नै सडकमा आन्दोलन हुने स्थितिमा विधेयक ल्याउनु हुन्न। बरु उनीहरूलाई पनि विश्वासमा लिएर जाउँ, उनीहरूलाई पनि समझदारीमा लिएर जाउँ भन्दाखेरि त उनीहरू पनि लगभग समिति उपसमितिले गरेकै निर्णयमा हामीले उहाँहरूलाई पनि सहमत गराउन सफल भएको हो नि। केही दिन समय लाग्यो होला, तर जिम्मेवारीपूर्ण ढङ्गले जाउँ भन्ने कुरा गर्दाखेरि चाहिँ यो चाहिँ कुनै निहित स्वार्थबाट अभिप्रेरित भएर चाहिँ के छ भनेदेखि विधेयक रोकेको भन्ने गम्भीर आरोप लगाएपछि त्यसको खण्डन मात्रै गर्नु परेको हो। त्यो उसको विषयमा त तपाईँलाई चाहिँ के अरे यो आवासीय सुविधाका विषयमा अर्थात् अन्य विषयहरूमा त छलफल गर्ने कुरा, आफ्ना विचार राख्ने कुरा सांसदहरूको स्वतन्त्रताको कुरा हो। मैले आफ्नो विचार राखेँ होला, उहाँले आफ्नो विचार राख्नु होला, अरूले अरू आफ्नै ढङ्गका विचारहरू राखे होलान्। त्यो स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ, म सम्मान गर्छु, त्यसप्रति मेरो आपत्ति नै होइन। तर कसैप्रति लक्षित गरेर चाहिँ जुन आरोप मिडियाको सामनेमा लगाउने कोसिस भयो त्यसलाई मैले स्टन्टबाजी भने हो।
जस्तो नि देवेन्द्र राज पौडेल माओवादी माननीय सांसदले सुमना श्रेष्ठले भनेको सही हो भनेरै उहाँले चाहिँ बोल्नुभयो। अब अहिले रासोपा र कङ्ग्रेसका सांसदहरूको चाहिँ अलि बढी काउन्टर खालको हिजो सदनमा पनि विश्वप्रकाश शर्मा, यता मनिष झाले पनि फेरि उता देखाइरहनु भएको थियो। आज फेरि यो समितिमा चाहिँ फेरि सुमना श्रेष्ठ र प्रमुख सचेतक कङ्ग्रेस र रासोपाका माननीय बीच अहिले पछिल्लो समयमा।
होइन, त्यस्तो कुरै होइन, त्यस्तो होइन, त्यस्तो कुरा रासोपासँग हामीले कुनै किसिमको दुश्मनी राखेर यता दुर्व्यवहार गर्नुपर्ने, उहाँहरूलाई चाहिँ गलत ढङ्गले चाहिँ सोच्नुपर्ने त्यस्तो अवस्था हुँदै होइन, त्यो बिल्कुलै कुरा होइन। तर के छ भने उहाँहरूको व्यवहार चाहिँ के भयो भनेदेखि व्यवहारिक कुराहरूमा अर्थात् चाहिँ मुलुकलाई कसरी सञ्चालन गर्ने, कसरी अगाडि लैजाने, मुलुकका समस्याहरूलाई कसरी समाधान गर्ने भन्दा पनि मिडियाको सामनेमा स्टन्टबाजी गर्ने, अलिक चाहिँ के छ भनेदेखि जनतामा चाहिँ के छ भने एक ढङ्गको गलत सूचना चाहिँ सम्प्रेषण गर्ने जुन अभ्यास भयो त्यो अभ्यासप्रति चाहिँ हाम्रो आपत्ति हो।
हस्, thank you, thank you. Congress प्रमुख सचेतक श्यामप्रसाद घिमिरेसँग गरिएको कुराकानी हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ सुमना श्रेष्ठ, रासोपाकी माननीय सांसद सुमना श्रेष्ठसँग भित्रको त्यो परिस्थिति, रवि लामिछानेको त्यो निवेदन, जिल्ला अदालतमा दिएको निवेदन अनि कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भर्खरै मात्र हिजो मात्र सदनमा दिएको प्रस्तुति लगायतका समग्र विषयमा हामीले सुमना श्रेष्ठसँग कुराकानी गरेका छौँ। अब हामी प्रस्तुत गर्दैछौँ। मान्छे यहाँलाई स्वागत छ।
धन्यवाद।
आज शिक्षा समितिमा जुन खालको छलफलहरू भयो, अलिकति माननीयज्यूले बोल्दाखेरि चाहिँ प्रमुख सचेतक नेपाली कङ्ग्रेसका श्याम घिमिरेले अब उहाँको कुरा राख्दाखेरि अब त्यो जवाफ दिएको भन्नु, अब अब्सट्याकल्स नै गर्न खोजेको भन्नु, त्यो खालको सिचुएसन चाहिँ क्रिएट भयो माननीयज्यू, यसलाई कसरी हेर्नु भएको छ
यो पहिलोचोटि भएको होइन, योभन्दा अगाडि तपाईँले हेर्ने हो भने हाम्रो प्रमुख सचेतकज्यूले त्यही प्रकारको रवैया हाम्रो रेखाज्यू, हाम्रो यतै यही समितिमा हाम्रो सांसद रेखाज्यूप्रति देखाउनु भएको थियो।
शर्मा?
त्यसकारण यो वान अफ भन्नु मिल्दैन होला, यो अलिकति व्यवहार ह्याबिट भन्ने लाग्छ मलाई।
त्यो चाहिँ किन भइरहेछ त?
त्यो त अब उहाँको ह्याबिट उहाँलाई सोध्नु यार, मलाई किन सोध्नुहुन्छ?
जस्तै नि पछिल्लो समय जस्तो हिजो विश्वप्रकाश शर्मा कङ्ग्रेसका महामन्त्री पनि रासोपा, तपाईँका पार्टी सभापति रवि लामिछाने, तपाईँहरू माननीय प्रति पनि उहाँ निकै नै आक्रामक देखिनु भएको थियो। आज प्रमुख सचेतकले तपाईँले बोल्दा बोल्दै अब्जेक्सन गर्नुभयो, त्यो खालको स्थिति देखियो। भनेपछि कङ्ग्रेसमा यो खालको अवस्था रासोपाप्रति किन आइरहेछ पछिल्लो समय?
मलाई यस्तो लाग्छ के, हेर्नु एउटा भनाइ छ नि होइन, small people talk about other people, wise people talk about ideas. मैले आइडियाजमा प्रस्तुत गरिरहेको थिएँ होइन। हामीले हाम्रो सदनमा उपस्थिति युजली मुद्दाहरूमा गरेर हुन्छौँ, यसलाई यस्तो गरौँ भनेर, यो किन यस्तो भयो भनेर होइन। अब उहाँहरूले कुन विषयलाई व्यक्ति केन्द्रित गर्नुहुन्छ भने त त्यो उहाँहरूको चोइस हो, त्यो त्यसमा नहोस् भन्ने हो। एन्टायर समाज मुद्दा केन्द्रित होस्, विषयवस्तु समाधान गर्ने किसिमले जाओस् भन्ने हो। तर उहाँले किन गर्नुभयो यो त उहाँहरूको प्रेरोगेटिभ राइट हो, जे गर्नु मन लाग्छ गर्नुहुन्छ।
होइन, आरोप पनि लाउनु भयो तपाईँहरूले क्यामेरा हेरेर रासोपाका सांसदहरू चाहिँ स्टन्टबाजी गर्छन् अनि चुप लाएर बस्ने भन्ने टाइपको नै आयो नि त उत्तर त।
अब त्यो उहाँलाई लाग्छ होइन। उपसमितिमा छुट्टी नभनिकन यो उपसमितिमा एउटा हाम्रो भद्र सहमति के भएको थियो भन्दाखेरि हामीले उपसमितिमा काम गर्दै गर्दाखेरि हामी मिडियामा एकद्वार प्रणाली छविजीले बोल्नुहुन्छ भनेर तपाईँले मैले कतै बोलेको देख्नु भएको छ त? छैन नि होइन। उपसमितिका सबैजना सांसदज्यूहरूले त्यो कोड अफ कन्डक्ट हामीले फलो गरेर अगाडि बढेको हो र उपसमितिको प्रतिवेदन यता फुल समितिमा नदिएसम्म हामी कसैले मिडियामा गएर यो गर्ने भनेपछि कोड अफ कन्डक्ट र जुन बेला क्यामेराले देख्दैन त्यति बेला खास काम गर्न आउँछ, काम गरेको हो। तर जुन तरिकाले उहाँले खास हिजो पनि भन्नुभयो यो मिडियालाई नबोलाउँ, मिडियालाई बोलायो भने काम कुरो अगाडि बढ्दैन भनेर पहिला पनि एकतालि आइडिया फ्लोट गर्नुभएको थियो, त्यसपछि हिजो नि फ्लोट गर्नुभएको थियो। धन्न नियमावलीमा लेखिएछ र त्यो मिडियालाई रोक्ने भएन होइन। तर जहाँसम्म लाग्छ एउटा दुइटा अर्को समितिमा चाहिँ मिडियालाई रोकेको छ भने नि पढे जस्तो लाग्छ होइन, एउटा दुइटा छलफलमा त्यो चाहिँ नि गऱ्यो भने के भइरहेछ होइन। मैले त एउटा आर्टिकल पनि लेखाएको थिएँ नि होइन, तपाईँको जनप्रतिनिधिले तपाईँलाई निर्वाचनको बेलामा भाषण के गर्नुहुन्छ र संशोधन के राख्नुहुन्छ त्यो धारणा होइन, त्यो धारणाको मिटर के कति चाहिँ गर्नुहुन्छ त तपाईँले थाहा पाउनुपर्छ होइन। भने त अब बोल्नमा त एकदम गजबको बोलाइको त त्यही बोलाइले मात्र त काम भएन नि होइन। सो त्यो चाहिँ नि मैले सबैजनालाई के भने भन्दाखेरि सबैजनाले याद राख्नुपर्ने, तपाईँको सांसदहरूले निर्वाचनको बेलामा प्रमिस के गर्नुहुन्छ होइन, र गाउँ गाउँमा जाँदाखेरि म तिमीलाई यो निःशुल्क दिन्छु त्यो निःशुल्क दिन्छु भनेर भन्नुहुन्छ। अहिले स्वास्थ्यमा पनि यो निःशुल्क त्यो निःशुल्क कति सुन्छौँ होइन। अनि दिन नसक्ने भयो नसक्ने भनौँ होइन। अनि कहिले के कन्डिसन मिट भयो भने सक्छौँ, अहिले किन नसकेको हो, हामीले रिसोर्स कहाँबाट ल्याउने हो, त्यो सबै चाहिँ नि गर्नुपर्छ होइन, त्यसमा चाहिँ नि फोकस हुनुपर्छ भनेर लाग्छ। तर त्यो उहाँलाई लाग्ने विषय होला, उहाँले त्यही अनुसार एउटा हजारचोटि त्यही कुरा भन्यो भने लाग्छ पनि होला भनेर उहाँलाई लाग्ला। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले प्रतिनिधि सभामा यङ मान्छेहरूले पनि इन्ट्रेस्ट लिन थालेका छन्, के भइरहेछ बुझ्न खोजिरहेका छन्। खास पार्टिसिपेटरी डेमोक्रेसी भनेको त त्यही नै हो नि त। सो त्यो भइरहेछ। सो अब त्यो हाम्रो कारण भयो भने त्यो उहाँ जलेर काम छैन।
जस्तो नि मानवजी, तपाईँ शिक्षा मन्त्री पनि भइसक्नुभयो, अहिले आज भर्खर अघि तपाईँहरू यहाँ छलफलमा हुनुहुन्थ्यो, शिक्षक सङ्घले चाहिँ भदौको दोस्रो साताबाट आन्दोलन गर्ने तयारी गरिसक्यो, न्युजहरू आइसक्यो, यसलाई कसरी हेर्नुहुन्छ?
भदौको दोस्रो हप्तासम्म त अब यस्तो मैले समितिमा पनि भने, यहाँ पनि तपाईँहरूलाई नै भन्छु, महासङ्घको हकमा धेरैजना मन्त्रीज्यूले पनि, तपाईँको धेरै सांसदज्यूहरूले पनि र सबै म एक्चुली सबै सांसदहरूले चाहिँ नि के गरेर teachers can be made happy त्यो एस्पेक्ट चाहिँ नि एकदम राखेको छ होइन। होइन भने त विद्यार्थी सङ्गठनहरूले 100% खुला भनेको थियो, सोच्यो के होइन सबैजना आन्दोलनै मात्र गरेर भएन, कम्प्रोमाइजमा जानु पर्यो भनेर। तर कम्प्रोमाइज पनि यस्तो हुनु भएन, एउटालाई मात्रै फाइदा अर्कोलाई बेफाइदा हुने कम्प्रोमाइज त्यो त स्वीकार्य हुँदैन होइन। भनेपछि त्यो परिवेशमा हेरेर उहाँहरूको बिदाको लागि हैन, ग्रेडको लागि पहिला एउटा अन्याय शिक्षकहरूलाई कस्तो हुन्थ्यो भन्दाखेरि पूर्ण एकाडेमिक क्यालेन्डर भनिदिन्थ्यो हैन ग्रेड वृद्धिको लागि, जबकि निजामतीमा गएको भोलिपल्ट हाजिर गरेको दिनदेखि उहाँहरूले ग्रेड वृद्धिमा पाउनुहुन्थ्यो। त्यो हामीले मिलायौँ हैन। यस्तो कुरा चाहिँ नि शिक्षकहरूले भनेर थाहा पाएर मिलाएको हो सबै हैन। तर विद्यार्थीको हकमा चाहिँ नि यो जुन पूर्ण छात्रवृत्तिको तपाईँले सुन्नु पनि भयो हैन, उपसमितिले के लेखेको थियो भन्दाखेरि जुन निजी स्कुलहरूले आवासीय सुविधा प्रदान गर्छ त्यो भएमा मात्रै आवासीय सुविधा चाहिँ दिँदियो। जुन जुन कुरामा चाहिँ नि फी पेइङ स्टुडेन्टहरूले तिर्छ फी, त्यो चाहिँ नि स्कलरसिप स्टुडेन्ट्सहरूलाई पनि प्रोभाइड गरिदियो भनेको हो। त्यो उल्टेर आयो के भनेपछि यो चाहिँ नि कसैको मुनाफालाई टार्गेट गरेर हाम्रोमा फेरि एउटा एकदम गलत भाष्य सृजना के गरिरहेछ भने चाहिँ निजी भनेको सबै मुनाफाखोर मात्रै होइन हैन। आज जुन समितिमा उदाहरण दियो, निजीमा पनि मुनाफा वितरण नगर्ने हुन्छ के। त्यो भनेको के भन्दाखेरि फी चार्ज नगर्ने होइन, फी चार्ज गर्छन् तर जति उब्रिन्छ त्यो स्कलरसिपमा लगाउँछन्, त्यो रिसर्चमा दिन्छ, त्यो आफ्नो के भन्छ विद्यार्थीहरूको लागि नयाँ फेसिलिटी हुन्छ कि के हुन्छ त्यसमा लाउने हो के। कन्सेप्ट शिक्षा र स्वास्थ्यमा चाहिँ नि कन्सेप्ट त्यो निजीलाई निषेध होइन कि मुनाफालाई चाहिँ निषेध गर्नुपर्छ होइन। अनि त्यस्तो मुनाफालाई निषेध गरेको निजी संस्थाहरूमा हाम्रो विभिन्न तहको सरकारले सपोर्ट पनि गर्न मिल्छ, गरेको पनि छ। तर मुनाफा कमाउने संस्थाहरूलाई चाहिँ नि बिरलै होइन, उहाँहरूसँग एक्स्ट्राअर्डिनरी केही भयो इनोभेसनको लागि हो भने मात्र रिस्क लिने हो। तर जुन तरिकाले यो गलत भाष्य बनाइदिन्छ नि होइन, आजकल त धन्न के मैले यसैले भन्छु धन्न मिडिया छ होइन भने त जसले जे पनि बोलिदिने भयो होइन। चाइनामा यस्तो छ भन्छ, चाइनामा तपाईँले गुगल गरेर हेर्नुहोस् त, चाइनामा 9 देखि 12 मा तपाईँको फर प्रफिट मेकिङ इन्स्टिट्युसनलाई बन्देज गरेछ होइन। यस्तो कुरा आनन्दले चाइनामा यस्तो छ, कम्युनिस्ट कन्ट्रीमा यस्तो छ बोलिदिन्छ। त्यसकारण यो उसले के बोल्यो उसले के बोल्यो भन्दा पनि जसैले बोले पनि त्यो हो कि होइन एकतालि गुगल मात्रै गरिदियो भने आजकल त च्याट जिपिटी पनि छ, सोध्न चाहिँ नि सकिन्छ, त्यही सबै कुरा होइन। तर अनफर्चुनेटली हाम्रोमा के भइरहेछ भन्दाखेरि अब यो विधेयक आउँदाखेरि पनि भनेको हो होइन, हामी पुरा पार्टीको लाइनै त्यही थियो, सबभन्दा बढी संशोधन दर्ता गर्ने नै हामी थियौँ होइन। र शिक्षकहरूको लागि करियर ट्रेजेक्टरी चाहियो, राम्रो काम गर्ने शिक्षकलाई बरु रेस्पोन्सिबिलिटी थप्दै जाउँ, तर उहाँहरूले एसपायर गर्न पाउनु पर्यो, यसपछि म यो हुन्छु, यसपछि हुँदा हुँदा म पाठ्यक्रम विकास केन्द्रसम्म पुग्ने हो कि म परीक्षा बोर्डसम्म, त्यो गरौँ भन्दाखेरि त्यो चाहिँ नि फेरि मान्नु भएन, अचम्मको कुरा छ क्या होइन। त्यसकारण यो विद्यालय शिक्षा विधेयकमा चाहिँ नि विद्यार्थी चाहिँ नि केन्द्रबिन्दुमा बनाउन एकदम प्रयास गरिएको छ, हामीले गरेका छौँ, मैले गरेका छु। कति हदसम्म सफल भनेको कुरा सबै भएको छैन होइन, हामीले राखेको संशोधन सबै भएको छैन, तर पहिलाको भन्दा केही राम्रो हुन्छ कि भन्ने अपेक्षा हो।
जस्तो माननीयजी, तपाईँहरूका पार्टी सभापति रवि लामिछानेले अहिले रूपन्देही जिल्लाकै प्रसङ्ग जोड्दा अहिले भैरवाको कारागारमा हुनुहुन्छ, उहाँले जति बिगो क्लेम गरिएको छ त्यति बराबरको चाहिँ ब्याङ्क ग्यारेन्टी गरेर चाहिँ एउटा निवेदन दिनुभएको छ जिल्ला अदालतमा कि मलाई चाहिँ बाहिर बसेर मुद्दा लड्ने त्यो फेसिलिटिज दिनुहोस् भनेर चाहिँ अपिल गर्नुभएको छ। यो अपिल चाहिँ किन गरिएको हो?
त्यसको कानुनी प्रावधान त तपाईँले भन्नुभयो होइन, मलाई जहाँसम्म लाग्छ यो संविधानको विभिन्न जुन सुनिश्चित गरिएको छ त्योसँग पनि सम्बन्धित छ। र एउटा कुरा चाहिँ नि यो सदनमा एकदमै गलत व्याख्या हुने चाहिँ नि यो दोषी प्रमाणित नभएसम्म त निर्दोष हो नि होइन र, त्यही हो।
त्यो त जस्ट एलिगेसन मात्रै भयो।
होइन, त्यो म त्यहाँ पनि गइनँ के, जबसम्म इनोसेन्ट अन्टिल प्रुभन गिल्टी हो। अहिले जुन तरिकाले उहाँलाई गिल्टीको रूपमा व्यवहार गरिएछ त्यो चाहिँ नि अथवा भनेको छ नि होइन, त यही होस् त्यही होस् भनेर, त्यो चाहिँ नि एकदम गलत छ। त्यो कस्तो भन्नाले अदालतले फैसला देला होइन, तर अदालतमा मुद्दा चलेर मुद्दा चलिरहेको बेलामा अथवा त्यसको छिनोफानो पनि नभएको बेलामा you're guilty चाहिँ भन्न पाइँदैन कसैले।
जस्तो अहिले भनौँ न, अब राज्य व्यवस्था तथा सुशासन समितिका सभापति भनेर कोड गरिएको छ अहिले जुन प्रतिवेदन आयो यो कुलिङ पिरियडको चाहिँ छेडखानीमा, त्यस्तै गरिकन हिजो भिजिट भिसाको विषयमा तपाईँहरू त अहिले आन्दोलनमै हुनुहुन्छ भनेपछि अहिले कङ्ग्रेसकै फेरि लकिली पर्नु भएको छ, गृहमन्त्री पनि कङ्ग्रेसकै रमेश लेखक पर्नु भएको छ, उता सभापति पनि कङ्ग्रेसकै हुनुहुन्छ। भनेपछि जस्तो अहिले कङ्ग्रेसले एउटा डेमोक्रेटिक पार्टीमा जुन खालको एउटा सिचुएसनहरू खडा भइरहेछ, यसलाई चाहिँ राजसभाले कसरी हेर्छ त फेरि?
हेर्नुहोस्, हामीलाई एक्जिस्टिङ पार्टीहरूसँग चित्त बुझेको भए त हामी पार्टी बनाउँदै बनाउँदैन थियौँ होइन, चित्त नबुझेरै बनाएको हो। यसमा अब यो धारणा त्यो धारणा त्यो राजनीतिक विश्लेषण गरेर मलाई if you really ask me, मलाई त समय वेस्ट गर्नु नै छैन। मलाई समाधान खोजेको हो होइन, समाधान सहित रास्वपा आएको छ, समाधानमा फोकस गरौँ। समाधान भनेको के हो? यदि हामी डेमोक्रेटिक भन्छौँ आफूलाई आफूलाई भन्दाखेरि अर्कोको तर्क सुन्न सक्नुपर्छ, तर एकदम गलत तर्क गरेर के भन्छ इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने कुरा जुन संविधानमै लेखिएको छ त्यो कुरालाई पनि अपव्याख्या गरेर एउटा लेभलको भाष्य हजारचोटि भनेर, अथवा यही समितिमा पनि तपाईँले मैले अघि पनि भने होइन, यो पहिलोचोटि भएको होइन होइन, रेखाजी माथि पनि त्यस्तै खालको व्यवहार भएको थियो। उहाँ बोल्दै गर्दाखेरि जङ्गिएर यता कस्तो यो सुन्न सक्ने क्षमतै नभएको होइन, त्यो चाहिँ नि गलत हो। तर त्यसमा यो राजनीतिक विश्लेषण मात्रै गरेर चाहिँ कहीँ पुग्दैन होइन। समाधानसहित रास्वपा आएको छ, हामी समाधानमा फोकस गर्छौँ। यो पास्टमा यो भयो त्यो भयो, त्यसमा एटलिस्ट म चाहिँ इन्ट्रेस्ट छैन। त्यो पास्टमा मात्रै बसिराख्यो भने मैले मेरो देशको फ्युचर, मेरो जनताको फ्युचरको लागि काम गर्ने मेरो ब्यान्डविथ हुँदैन, त्यसैले म पास्टमा बस्दैन, फ्युचरमा है।
हस्, thank you ma'am, हस्, thank you.
हस्, thank you.
हस् त दर्शकवृन्द, आजको घटनाक्रम, यो शिक्षा समितिमा भएका घटनाक्रम र समग्र विषयवस्तुहरू, सामग्रीहरू यहाँहरू समक्ष हामीले आजको यो भिडियोमा प्रस्तुत गरिसकेका छौँ। अर्को भिडियोमा हामी अन्य अपडेट र अन्य समाचारहरू लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेको यो कार्यक्रमबाट म बिदा हुन्छु। अर्को भिडियोमा भेटघाट हुनेछ। आज्ञा दिनुहोस्। नमस्कार।